सुन आन्दोलन हुँदैन। यो तपाईँहरू यो सिकारुले पौडी खेले जस्तो छेउछेउमा लागेर आन्दोलन हुँदैन। त्यो असनमा आन्दोलन गरेर, उता भोटर आइडीतिर आन्दोलन गरेर, यो चावलतिर आन्दोलन गरेर आन्दोलन पुग्दै समन्वय घाँटीमा समाउनुपर्छ। मैले किन मात्रै घाँटीमा त्यसै समाएको होइन, कहाँ समाज साथ गर्नुहुन्छ? यो खुट्टा कमाउनु हुँदैन। तपाईँहरू लड्ने ठाउँमा लड्नुपर्छ। एकचोटि मैले अघि पनि भने, खुट्टा हान्ने सुनारहरूले इट्टा हान्ने तयारी पनि गर्नुपर्छ। सारा व्यवसाय सुक्यो। विदेशमा गएर काम गरेर 18 घन्टा 20 घन्टा काम गरेर ल्याएको पैसाले चाबेलमा एउटा 50,000को सटर भाडामा लगेर स्वास्नी छोराछोरीको नाममा रहेको घर जग्गा पनि धरौटी राखेर 4 तोला सुन ल्याएर व्यवसाय गर्छु भनेर बसेका आज व्यवसायको हालत के छ? म त बार बार भनेको थिएँ, हेर्नुहोस् है, भोलि पर्यो भने तपाईँको पक्षमा बोलिदिनेवाला कोही छैन बजारमा। को बन्यो आज तपाईँको लागि? कसले संसद अवरुद्ध गरे तपाईँको लागि? कसले हान्यो सदनमा टेबल? कसले हान्यो ढुङ्गा? कसले हान्यो? को बन्यो तपाईँको? को रहेछ त आज? सुनै सुन मात्र बेचेर हुँदैन। एकचोटि यो आन्दोलनलाई मजबुत बनाउने सन्दर्भमा महासंघले जसरी काम गरेको छ, अझै यसलाई बलियो ढङ्गले अगाडि लिएर जानुहोस्, आन्दोलनलाई बलियो बनाउनुहोस्। शिक्षकहरूले एक महिनासम्म पनि पढाउँदा पनि यो सरकारले बुझेन। त्यसैले अब यहाँका सुनचाँदी व्यवसायहरूलाई पढाउनुहोस्। सभाध्यक्ष ज्यू, कार्यक्रममा पाल्नुभएका सुनचाँदीसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, व्यवसायसँग आबद्ध सम्पूर्ण कालीगढ साथीहरू, सुनको सुनचाँदी हिरामोती लगायत एउटा बहुमूल्य कर्ममा विभिन्न ठाउँबाट धर्म निभाइरहनुभएका तपाईँहरू सबैजनालाई, कालीगढ मित्र तपाईँहरू सबैजनालाई दलितका लागि दलित अभियानबाट र म व्यक्तिगत रूपमा खगेन्द्र सुनारको तर्फबाट यहाँहरू सबैजनालाई म नमस्कार टक्राउन चाहन्छु। यहाँहरू सबैजनालाई म हृदयदेखि नै धेरै धेरै आभार टक्राउन चाहन्छु। आदरणीय साथीहरू, केही समय अगाडिदेखि यो नयाँ बजेट आए पश्चात तपाईँहरू यो सडकमा हुनुहुन्छ। सरकारले ल्याएको बजेट यहाँका व्यवसायीहरूलाई सम्बोधन गर्नु, यहाँका व्यवसायीहरूलाई व्यवस्थित गर्नु, यहाँका व्यवसायीहरूको मनोबल उच्च रहने गरी, यहाँका व्यवसायीहरूलाई थप प्रोत्साहित गर्ने गरी, स्वदेशमै लगानीको वातावरणलाई थप मजबुत बनाउने सन्दर्भमा, स्वदेशमै आय आर्जनको कर्म गर्ने सन्दर्भमा नयाँ युवा साथीहरूलाई यो एउटा काममा थप उत्साहित गरेर लगाउनु पर्ने भन्दा पनि त्यसको विरुद्धमा जसरी बजेटहरू आयो, कानुन नबनाइकन यहाँका व्यवसायीहरूको पक्षमा व्यवस्थित कानुन बनाउनुको साथ कर लगाएर कर तिर्ने गरी जसरी ढाड सेक्ने गरी एउटा खालको सरकारबाट कर्म भयो, यसको विरुद्धमा तपाईँहरू सबैजना आज सडकमा हुनुहुन्छ। यहाँ मात्र होइन, नेपालभरि हामी जहाँ जहाँ पुगेका छौँ, जहाँ जहाँ सुनचाँदीको आन्दोलन भइरहेको छ, त्यो सबै ठाउँमा हामीले ऐक्यबद्धता जनाएका छौँ र हामी त्यही घरबाट आएको कारणले, त्यही लिएर भाँडी घोटेर आएको कारणले, त्यही पुर्ख्यौली पेसा सम्हालेर आएको कारणले, व्यक्तिगत रूपमा पनि म एउटा कालीगढ भएको कारणले, व्यक्तिगत रूपमा पनि म त्यसको व्यवसायी भएको कारणले यो आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ, हाम्रो साथ छ, तपाईँहरूलाई हाम्रो सबै समर्थन छ। पहाडमा बस्ने सुनारहरू, काठमाडौँमा बस्ने नेवारहरू, तराईमा बस्ने मधेसकाहरू, चाहे मारवाडी समुदाय, कसैले पनि यो सुन व्यवसायलाई मजबुत बनाउने सन्दर्भमा जुन खालको योगदान पुर्याउनु भएको छ, नेपालको अर्थतन्त्रलाई बलियो बनाउने सन्दर्भमा तपाईँहरूले जुन खालको योगदान गरिरहनु भएको छ, म सबैलाई जसले यो पेसा अँगाल्नु भएको छ, जसले यो व्यवसायलाई मजबुत बनाउनु भएको छ, जसले यो व्यवसाय गराएर देशको अर्थतन्त्रलाई मजबुत बनाउनु भएको छ, तपाईँले यो समाजको शिर ठाडो हुने गरी जसरी काम गरिरहनु भएको छ, तपाईँहरू सबैलाई मेरो सम्मान छ र मेरो सलाम छ तपाईँहरू सबैजनालाई। चाहे काठमाडौँमा बसेर व्यवसाय गरिरहेको त्यो नेवारलाई होस्, दैलेखको कुनामा, पाल्पाको कुनामा बसेर व्यवसाय गरेको त्यो सुनारलाई होस्, त्यो जनकपुरमा मधेसमा बसेर त्यो आफ्नो कर्म र धर्म निभाइरहेको त्यहाँ मधेसको त्यो सुनारहरू होस्, चाहे ती मारवाडी, कसैले पनि सुनको काम सुन जत्तिकै पवित्र रहेर, सुन पानी छर्किएर सुन जत्तिकै पवित्र रहेर जसरी काम गरेको छ, सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै सम्मान छ र स्वागत छ। म यहाँहरू सबैलाई आभार प्रकट गराउन चाहन्छु। यति भन्दै गर्दा केही अप्ठ्यारो परिस्थिति आज हाम्रो बिचमा उपस्थित, त्यो मजबुत एउटा अप्ठ्यारो परिस्थिति हामीलाई परेको छ। यहाँका व्यवसायीहरू आज सटर बन्द गरेर, मुख बन्द गरेर, ताला लगाएर सडकमा आउनु परेको छ। यहाँका सुनारहरूले, यहाँका सुनचाँदीका व्यवसायीहरूले, चाहे त्यो मधेसको जनकपुरमा होस्, काठमाडौँमा होस्, चाहे त्यो दैलेखको डाँडोमा होस्, कुनै पनि ठाउँमा काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, कुनै पनि राजनीतिक शक्तिलाई चन्दा नदिएको सुनार को बाँकी छ? सुनारको पैसा नखाएका, सुनचाँदी व्यवसायको पैसा नखाएका, हिरा मोतीको पैसा नखाएका कुन चाहिँ नेता बाँकी छ?
बनाउने भन्ने हुन्छ, यिनकै विरुद्धमा लाग्ने भन्ने हुन्छ, यसका विरुद्धमा बोल्नुपर्छ कि पर्दैन? यो आन्दोलनको तौर तरिका पनि तपाईँहरूले बदल्नु पर्ने बेला भएको छ। अब तपाईँहरूले ढाड खुम्च्याएर ढाड कुप्री पर्ने बेलासम्म त्यो तिलहरीमा बुट्टा हानेका सुनचाँदीका व्यवसायी अब ढुङ्गा र इट्टा हान्न तयार हुनुपर्छ। त्यो यहाँको व्यवसायले एउटा निर्णय गर्नुपर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ आज तपाईँले जति पनि व्यवसाय गरिरहनु भएको छ, यतिका मान्छे यहाँ आउनुहोस्, किलोका किलो सुन तस्कर भएको छ, कुइन्टलका कुइन्टल सुन तस्कर भएको छ, ट्रकमा सुन तस्कर भएको छ, गाडीका गाडी सुन तस्कर भएको छ। दिनभरि दोकान कुरेर लालमा सुन बेच्नेहरूको काल आयो भन्ने कुरा तपाईँलाई भन्दा पहिला मलाई धेरै पहिला थाहा थियो। यो लालमा सुन बेचेर बस्नेहरूलाई कुइन्टलमा सुन बेच्नेहरूले काल आउँदैछ भन्ने कुरा मैले बुझिसकेको थिएँ। यो कुरा मैले पहिले पनि बानेश्वरमा उभिँदा पनि भनेको थिएँ। हेर्नुहोस् है, अब सुन चाँदीको भाउ यसरी आकाशिँदैछ, सामान्य सुनको व्यवसायीले त्यो हाइब्रिड जातको मकै जस्तो सुनै नसक्ने गरी धेरै माथि पुग्दैछ यसको भाउ। तपाईँबाट यो व्यवसाय खोसिँदैछ, तपाईँबाट यो व्यवसाय लुटिँदैछ। यो कुरा हामीले बार बार भनेका थियौँ कि तस्करहरूको अगाडि कुइन्टलमा सुन बेच्नेहरूले लालमा सुन बेच्नेहरूलाई लखेट्दैछन् भन्ने कुरा हामीले बुझेका थियौँ। यो कुरा तपाईँहरूले बुझ्न ढिलाइ गर्नुभयो, तपाईँहरूले यो कुरा बुझ्न ढिलाइ गर्नुभयो। आज तस्करहरूको लस्कर यो आन्दोलनमा भएको लस्करभन्दा तस्करको लस्कर सिंहदरबारमा ठुलो छ। तपाईँको आन्दोलनभन्दा तस्कर गर्नेहरूको नेटवर्क धेरै माथिसम्म पुगेको छ। यो कुरा यहाँका व्यवसायीहरूले बुझ्नुपर्छ। यो कुरा लड्ने तयारी यहाँका प्रत्येक व्यवसायीहरूले गर्नुपर्छ। मैले फेरि पनि तपाईँहरूलाई अपिल गर्ने कुरा, आन्दोलनलाई थप मजबुत बनाउन लाग्नुहोस्। सामान्य काम गरेर, एक एक लालको काम गरेर, एक एक ठाउँको एउटा एउटा सानो सानो काम गरेर बसेका व्यवसायीहरूको आज ढाड सेक्ने कामहरू भइरहेको छ। यहाँका व्यवसायीहरू सबै विस्थापित हुनुपर्ने अवस्था आएको छ। सरकारले अनुदान दिनुको साटो, यहाँका व्यवसायीहरूको आय आर्जनलाई थप मजबुत बनाउनुको साटो, यहाँका कारीगरहरूलाई नयाँ प्रविधिका तालिम दिनुको साटो, विश्वविद्यालय खोल्नुको साटो, यहाँका फेसनका विश्वविद्यालय खोल्ने प्रस्ताव गर्ने, ठमेलमा यौन धन्दा चलाउँ भनेर काङ्ग्रेसले प्रस्ताव गर्ने, हुने नहुने काम गरौँ भनेर प्रस्ताव गर्ने। यौन व्यवसाय गर्नुभन्दा त सुनको व्यवसाय गर्नु राम्रो होला नि त, होइन? अनि यो कुरा बुझ्नुपर्छ कि पर्दैन? आज कसले बोल्यो तपाईँको लागि? काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, माओवादीले बोल्यो, को रहेछ त यहाँका सुनारहरू? यहाँका सुनचाँदीको व्यवसायको संसदमा प्रतिनिधि को रहेछ? कसले बोलायो? कसले हान्यो संसदमा? कसले उठायो त्यो कुरा? यो कुरा यहाँका व्यवसायीहरूले बुझ्नुपर्छ। यहाँका व्यवसायीले यो कुरा भन्नुपर्छ। यो सुनमा कर लागेको मात्र होइन, सुन बनाउनेहरूलाई ग्रह लागेको, राहु केतु शनि लागेको। राहु केतु शनि भनेको काङ्ग्रेस, एमाले, माओवादी सबै तपाईँका विरुद्धमा छन्। यो राहु केतु शनिको विरुद्धमा यहाँका साना व्यवसायीहरू, यहाँका मझौला व्यवसायीहरूले, यहाँका अनुशासित व्यवसायीहरूले यिनका विरुद्धमा एकचोटि खटेर भन्नुपर्छ, उठेर भन्नुपर्छ। काठमाडौँमा व्यवसाय गरेर यहाँका पशुपतिनाथको माथि जलहरीदेखि प्रत्येक मन्दिरहरूमा सुन चढाइरहेका यहाँका नेवारहरूले अहिले नेवारको ज्वाइँ केपी ओलीलाई भन्नुपर्छ, सुनमा लगाएको कर फिर्ताले मात्र होइन, कर फिर्ता लिँदैनस् भने छोरी फिर्ताले भन्नुपर्छ। यहाँका नेवारले भन्नुपर्छ, कर फिर्ताले मात्र भन्ने होइन। यहाँको मन्दिर तपाईँले चोखाइदिएको हो, काठमाडौँको मन्दिरमा गजुर तपाईँले हालेको हो। तपाईँले मजुर त्यो गजुर नहालिदिएको भए पशुपतिमा सुनैको गजुर भनेर गीत गाउने अवस्था थिएन। काठमाडौँको पशुपतिमा सुनैको गजुर तपाईँले हालिदिएको हजुर हो। त्यसैले यो कुरा बुझ्नुपर्छ र केपी ओलीलाई भन्नुपर्छ, तिमीलाई हामीले छोरी दियौँ, तिमीलाई हामीले काठमाडौँमा कोठा दियौँ, तिमीलाई हामीले भोट दियौँ, तर तिमीले आज हाम्रा पुतलामा के दिएका छौ? हाम्रा चेलीबेटी लगेर हाम्रै घरमा भाडामा बसेर हाम्रै ज्वाइँले ससुरालीको विरुद्धमा काम गर्न मिल्छ कि मिल्दैन? यहाँका नेवारहरूले भन्नुपर्छ। यहाँका नेवारहरूले, यहाँका सुनारहरूले यो कुरा भन्नुपर्छ। आज कुइन्टलका कुइन्टल सुन तस्कर भएको छ, आज ट्रकका ट्रक सुन तस्कर भएको छ, तर यत्रो तस्करी हुँदै गर्दा एउटा नेवार त्यो तस्करीमा पर्दैन, एउटा सुनार त्यो तस्करीमा पर्दैन, एउटा व्यवसायी त्यो तस्करीमा पर्दैन। भनेपछि व्यवसाय कसले गरेको रहेछ? तपाईँले त दुई तोला सुन राखेर काउन्टर कुरेर बस्नु भएको छ, तर किलोमा तस्कर कसले गरेको छ? ट्रकमा तस्कर कसले गरेको छ? तपाईँहरू कसैले पनि देशको अर्थतन्त्रमा कति टेवा पुर्याउनु भयो त्यो बारेमा छलफल गर्न सकिन्छ, तर सुन लुटेर, सुन चोरेर, भन्सार छलेर बदमासी गर्नेहरूमा तपाईँहरू पर्नुहुन्न। शिर नझुकाउनुहोस्, शिर ठाडो गर्नुहोस्। तपाईँहरूले बदनामी कमाउनु भएको छैन, यहाँका व्यवसायीहरूले बदनामी कमाएका छैनन्, यो बारेमा भन्नुपर्छ, कानुन बन्नुपर्छ। हाम्रो व्यवसायलाई मजबुत बनाउने सन्दर्भमा कानुन बन्नुपर्छ।
यहाँका व्यवसायीको पक्षमा कानुन बन्नुपर्छ। अहिले मैले सोधेको छु साथीहरूलाई, सुनचाँदीका व्यवसायी साथीहरू हातमा एउटा पर्ची बोकेर कहिले शेरबहादुर देउवाको घर पुगिएको छ, कहिले केपी ओलीको घर पुगिएको छ, कहिले प्रचण्डको घर पुगिएको छ, हजुर हामीलाई अप्ठ्यारो पऱ्यो भनेको छ। तिनीहरूलाई थाहा छैन यो व्यवसाय के हो भन्ने कुरा थाहा छैन। बिरामीले नै मलाई यहाँ दुखिया छ, यस्तो औषधि गर भन्नुपर्छ भने यिनलाई डाक्टर पठाएको काम के हो? अनि हाम्रा बारेमा चाहिँ हामीले नै लड्नुपर्ने हो भने, हाम्रा बारेमा हामीले नै जुझ्नुपर्ने हो भने एकचोटि व्यवसायले खुट्टा कमाएर आन्दोलन हुँदैन। यो खुट्टा कमाएर टाई लाएर सुट लाएर आन्दोलन हुँदैन, बुट लाएर आन्दोलन हुन्छ। यो सुट लाउने आन्दोलन हुँदैन। यो तपाईँहरू यो सिकारुले पौडी खेले जस्तो छेउछेउमा लागेर आन्दोलन हुँदैन। त्यो असनमा आन्दोलन गरेर, उता भोटर आइडीतिर आन्दोलन गरेर, यो चावलतिर आन्दोलन गरेर आन्दोलन पुग्दैन। समाउने घाँटीमा समाउनुपर्छ। मैले किन मात्रै घाँटीमा त्यसै समायो होइन, कहाँ समाए चाहिँ सास रोकिन्छ। यो खुट्टा कमाउनु हुँदैन। तपाईँहरू लड्ने ठाउँमा लड्नुपर्छ। एकचोटि मैले अघि पनि भने, खुट्टा हान्ने सुनारहरूले इट्टा हान्ने तयारी पनि गर्नुपर्छ। सारा व्यवसाय सुक्यो। विदेशमा गएर काम गरेर 18 घन्टा 20 घन्टा काम गरेर ल्याएको पैसाले चाबेलमा एउटा 50,000को सटर भाडामा लगेर स्वास्नी छोराछोरीको नाममा रहेको घर जग्गा पनि धरौटी राखेर 4 तोला सुन ल्याएर व्यवसाय गर्छु भनेर बसेका आज व्यवसायको हालत के छ? म त बार बार भनेको थिएँ, हेर्नुहोस् है, भोलि पर्यो भने तपाईँको पक्षमा बोलिदिनेवाला कोही छैन बजारमा। को बोल्यो आज तपाईँको लागि? कसले संसद अवरुद्ध गर्यो तपाईँको लागि? कसले हान्यो सदनमा टेबल? कसले हान्यो ढुङ्गा? कसले हान्यो? को बोल्यो? तपाईँको को रहेछ त आज? सुनै सुन मात्र बेचेर हुँदैन। एकचोटि यो आन्दोलनलाई मजबुत बनाउने सन्दर्भमा महासंघले जसरी काम गरेको छ, अझ यसलाई बलियो ढङ्गले अगाडि लिएर जानुहोस्, आन्दोलनलाई बलियो बनाउनुहोस्। शिक्षकहरूले एक महिनासम्म पनि पढाउँदा पनि यो सरकारले बुझेन। त्यसैले अब यहाँका सुनचाँदी व्यवसायहरूलाई पढाउनुहोस्। जसरी गाडी चलाउने जति ड्राइभर सबै एउटै हुन्, एमाले छोड्नु पऱ्यो छोड्नुहोस्, माओवादी छोड्नु पऱ्यो छोड्नुहोस्। यो व्यवसायी रह्यो भने, तपाईँको चावलको पसल रह्यो भने, तपाईँ रहनु भयो भने मात्रै यो सङ्घहरू रहने हो, यो ठाउँ रहने हो, अन्यथा यो रहने अवस्था छैन। त्यसैले फेरि पनि चाहे त्यो काठमाडौँमा व्यवसाय गरेको नेवार होस्, त्यो पाल्पामा व्यवसाय गरेको होस्, त्यो धरानमा व्यवसाय गरेको होस्, कसैले पनि सुनमा लगानी गरेको छ भने त्यो हाम्रो मित्र हो, त्यो हाम्रा हुन्, ती हाम्रा आफन्त हुन्। तिनको व्यवसाय जोगाउने जिम्मेवारी हाम्रो हो, त्यो घर जोगाउने हाम्रो हो, त्यो पेसा जोगाउने जिम्मेवारी हाम्रो हो, तपाईँको हो, हाम्रो हो। आन्दोलनलाई थप मजबुत बनाउन म यहाँहरू सबैजनालाई अपिल गर्न चाहन्छु। र मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्ने पनि कुरा यही हो, आन्दोलनको नाममा यो वा त्यो किताबमा नउभिनुहोस्। वीर सबैको एउटै हो। वीरलाई तीर बनाएर अर्जुन दृष्टिले ताकेर निधारमा हान्नुहोस्, घाँटीमै हान्नुहोस्, मुटुमै हान्नुहोस्, यो छेउछेउमा हानेर केही हुँदैन। हामी तपाईँले जति खुट्टा हान्नुभयो त्योभन्दा बढी इट्टा हामीले हानेर आएका छौँ। तपाईँले जति घडी लाउनु भयो त्योभन्दा बढी हतकडी लगाएको हुनाले मलाई थाहा छ आन्दोलनको बारेमा। यसरी आन्दोलन हुँदैन, बलियो आन्दोलन गर्नुहोस्, त्यसै बरोबर मान्छे उठाउनुहोस्। संसारलाई योगदान गरेर आएको सुनचाँदीका व्यवसायीहरूले, संसारलाई लगानी गरेर आएका सुनचाँदीका व्यवसायीले हिजोसम्म अरूका लागि, आजबाट आफ्नो लागि भन्नुहोस्। अब तोला तोला सुन निकाल्नु परे सुनकै गोली बनाएर पड्काउनुपर्छ भनेर पड्काउनु सुनको गोलीले। सुनारहरूले हानेको गोली, सुनारले पड्काएको गोली पछि भेटिँदाखेरि फलामको नभेटियोस्, पित्तलको नभेटियोस्, सुनकै गोलीले, सुनकै बन्दुकले, सुनकै लट्ठीले दुर्गा प्रसाईले हान्नुपर्छ भनेर हान्नुहोस्। त्यो व्यवसाय नभए तपाईँहरूको भलाउनेवाला छैन। योभन्दा मान्छेलाई यसले अझ अराजक बने, आन्दोलन भड्काए। यहाँका सिआइडीका साथीहरूलाई अहिले गृहलाई गएर भन्छ त्यसले आन्दोलन भड्काएको छ। हजुर, यो भड्काउने कुरा होइन, यो पड्काउने कुरा हो, यो उठाउने कुरा हो। यो भनिदिनुहोस्, आन्दोलन उठ्छ, आन्दोलन नयाँ ढङ्गबाट उठ्छ, आज नभए भोलि उठ्छ, एक दिन उठ्छ। यहाँका व्यवसायीहरू एकचोटि झुरुक्क खुट्टा उठेर दह्रो खुट्टा टेकाएर यिनीहरूसँग एकचोटि आँखा जुधाउने तयारी गर्नुपर्छ। यो हल्का फुल्का तरिकाले आन्दोलन हुँदैन। म यहाँलाई एउटा सुझाव दिन चाहन्छु। यहाँका मिडियाहरूलाई भन्नुहोस्, आज यहाँ अगाडि सयौँ।